वाचकज्यू, उपवाचकज्यू समेत तपाई हामी सबै कर्ताहरू फुलपाती विसर्जनमा जाने अनि विसर्जनपछि गुरुजनहरूलाई दान दक्षिणा गरिनेछ अनि प्रसाद ग्रहण गरेर मात्र हामी यहाँबाट बिदा हुनेछौँ। तसर्थ गुरुजनबाट यहाँहरूलाई आशीर्वचन फुलपाती विसर्जनपछि हुनेछ। तसर्थ सबैजना मन्दिरमा यथाशीघ्र आइदिन म अनुरोध गर्दछु। अब हामी भजन कीर्तन गर्दै फुलपाती विसर्जनका लागि हामीले भनिने गरेको भूषण घाट, जो भूषण धाम भनेर पुराण प्रसिद्ध छ, पिठौली स्थित भूषण धाम भूषण घाट प्रस्थान गर्नेछौँ फुलपाती विसर्जनको लागि। कृपया यहाँहरू सबै मन्दिरमा आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। अब झन्डै 5-10 मिनटमा नै प्रस्थान गर्ने तयारी भएको छ। आदरणीय कावासोती 8 निवासी दाजुभाइ दिदीबहिनीहरू फुलपाती विसर्जन कार्यक्रममा सहभागी भइदिनु हुन यहाँहरू सबैलाई सादर अनुरोध छ।
गाडी आयो, त्यही गाडी होइन,
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कावासोती नगरपालिका वडा नम्बर 7 र 8 का हामी कर्ताहरू, वडा नम्बर 7 र 8 का हामी कर्ताहरू सिद्धेश्वर राधाकृष्ण पाञ्चायन मन्दिरमा एकत्रित भएर पिठौलीमा फुलपाती विसर्जन गर्न जाने तयारी भएको छ। यसर्थ फुलपाती विसर्जन समारोहमा यहाँहरू सबैको उपस्थिति प्रार्थनीय छ, किनभने हामी सबै वडा नम्बर 7 र वडा नम्बर 8 वासी आयोजक अर्थात् कर्ता हौँ। तसर्थ हामी सबै सम्मिलित हुनुपर्दछ अनि मात्र यज्ञ समापन हुनेछ।
स्लो अनि आस्ते आस्ते।
ज्यान पनि बच्यो, सुनसेपको ज्यान पनि बच्यो। लौ त राजन परीक्षित, अब तपाईँ के सुन्न चाहिबक्सन्छ भनिकन राजा परीक्षितलाई सुखदेवले बडा प्रेम साथसँग जीवन दान प्रदान गरिबक्स्यो। अनि हरिश्चन्द्रका छोरा रोहित, रोहितका छोरा दीर्घ बाहु, दीर्घबाहुका वंशमा बाहुक नाम गरेको राजा आज जन्मनुभयो। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि हरि भजन कहिल्यै नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि हरि भजन कहिले नभुला।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बिताउने हरि भजन कहिले नभोला। आज भन्यो भोलि जिन्दगी यो बिताउने
हरि भजन कहिले नभुला। आज भन्यो भोलि भन्यो
हरि भजन कहिले नभोला।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि हरि भजन कहिले नभुला।
आज भन्यो भोलि जिन्दगी यो बिताउने हरि भजन कहिले नभोला।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि हरि भजन कहिले नभुला।
आज भन्यो भोलि जिन्दगी यो बिताउने हरि भजन कहिले नभोला।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि हरि भजन कहिले नभुल, हरे प्रभु भजन कहिले नभुला।
हरि भजन कहिले नभोला।
सुन्नुभयो। अब तयारी हुनुभयो र आखिरमा अश्वमेध नाम गरेको यज्ञ गर्नका खातिर तयारी भइसकेपछि अश्वमेध यज्ञको निमित्त उहाँले कुन कुन गर्नुभयो भन्ने सम्बन्धका लागिमा पहिलो नम्बरमा अश्वमेध यज्ञको प्रयोजन गर्नुभयो। पहिलो जोगी भएर घोडा चोर्ने भनेर प्रभुलाई चुटे, प्योजन भएन पिटे, प्योजन भएन झिर रूपी बल्ल प्योजन भयो र आँखाबाट निक्लेको तेज रूपी पुञ्जको प्रभावबाट राजा सगरका 60,000 छोरा भस्म खरा दीक्षितलाई सुखदेवले गङ्गाजीको जल अत्यन्त पवित्र पानी।
जाने मान्छे यति त हुनन् खै।
लागेसी दुखै पर्छ धन, सुख भन्नु भन दुःख भन्नु भन, घरकै पछि लागेसी दुखै पर्छ धन।
हरि हरि भन्यौ 24 घण्टा मुखमा, राधे श्याम राधे श्याम भन्यौ होला दुखमा। हरि हरि भन्यौ 24 घण्टा मुखमा, राधे श्याम राधे श्याम भन्यौ होला दुखमा। हरि हरि भन्यौ 24 घण्टा मुखमा, राधे श्याम राधे श्याम भन्यौ होला दुखमा। हरि हरि भन्यौ 24 घण्टा मुखमा, राधे श्याम राधे श्याम भन्यौ होला दुखमा।
यहाँबाट छिर्ने कि कताबाट? ए यहीँबाट, यहीँबाट हो। नमस्कार। अनि मैले फोन गरेको फोनै नहेर्ने हजुरले, नउठाउने। राहुल सर। अगाडि गएर सिधै अगाडि गएर।
बिस्तारै बिस्तारै बिस्तारै। गण्डकी माताको, नारायणी माताको, श्रीमद् भागवत महामहोत्सवको।
यो तेर्दै हो, यहाँ हेर,
बिस्तारै।
अब के के विधि गर्नुपर्छ अब गुरुहरू?
एउटा फोटो खिचिदेऊ त।
ओम गङ्गेश यमुनाश्चैव गोदावरी
यता पछाडि
सर्वाणि तीर्थानि वर्तन्ति तत्र यत्र
के लानु बुढाहरू?
एकछिन उहाँले विधान गराउनु।
ल खै गुरुले भन्नुपर्ने।
बार बिदा
गङ्गाय नमः, यमुनाय नमः, सर्वेभ्यो नमः, सर्वेभ्यो देवेभ्यो नमः।
गण्डकी माताको, सिद्धेश्वर राधा कृष्ण भगवान, समस्त पितृहरूको, समस्त पितृहरूको आजको यो आनन्दको जय श्री राधे।
वैदिक सत्य सनातन धर्मको, समस्त तीर्थधामहरूको, सूर्यनारायण भगवानको, पृथ्वी जगजननी माताको, गुरु चरण कमल समस्त गुरुवर्गहरूको, श्रोताकर्ताको हर हर भगवान सत्य।
सबैलाई लाइन लाउनु पर्यो, लस्करै बस्दो रहेछ।
ल एउटा यसो
सिङ्गल सिङ्गल हुनु पर्यो अनि सङ्कल्प गर्ने अनि विधिवत।
हेर्न कस्तो केही गरेन, जब गर्ने खाएर आयो।
ल यहाँ अस्ति आउनु दिन त बहिनी लास्टै गरेको नि।
धेरै नै आयो होला।
त्यो कुदुरो चाहिँ यत्रो त्यो ज्यान कहाँ लडेर देखाउने हो?
आफ्नो पो कति छ र?
यहाँ जब गरेर त्यो बहिनी त्यहाँ उभिएको मात्रै हो बहिनीहरू।
एक सालको अग्रिम पैसा लिएर पनि राम्रोसँग दिन्न।
शान्ति नानी सुन्नुभयो है, मजा भयो है।
भिडियो भइरहेको छ।
ओम ओम ये ओम शान्ताकारं लक्ष्मीकान्त कमलनयनं
पख न, अहिले गरौँ ल। केही खाइकन नखाइकन आउनु परेको छ, केही नखाइ आउनु परेको छ भनेको। खाएर आउनु, चौचौ खाएर आउने अनि खाएर तानिदिनु भने हजुर खिचिरहेको छु मैले।
दामोदर कुण्ड भगवानको, मुक्तिनाथ भगवानको।
फुल पनि
परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
है।
कृष्ण गोविन्द हरे मुरारे नारायण वासुदेव हरे मुरारे मधुकैटभारे गोविन्द गोपाल नारायण वासुदेवाय श्रीराम जगदीश।
अर्कै बोतल ल्याउनु परेको। खिच न। भयो गुरु, भ्याउनु भयो।
गङ्गा माताको, आनन्दकन्द भगवानको, अठार पुराण भागवतको, भागवत व्यास गुरु महाराजको, कृष्ण भगवानको, कर्ताहरूको, सबै 8 नम्बर वासी कर्ताहरूको, अरू सबैको पनि, घरै बसेकाको पनि।
याम असमतः
सुरुवाल।
अस्मत सर्वे यजमानः यजमान्य अमुक अमुक गोत्र नाम आफ्नो आफ्नो सम्झौँ है।
लिएर बस्नु।
अमुक अमुक गोत्र अमुक अमुक नाम्नि देव्यायः यः जन्मनि जन्मान्तर पूर्व व्यास पश्चात बाल्यावस्था शिशुकुमार पौगण्ड यौवन वार्धक्य अधिवार्धक्य सवस्था
आफ्नो आफ्नो नाम गोत्र भन्नुहोस् है। यो कसरी जान्दै जान्दैन
देशकालवशेन मनमा काकपेन्द्रिय पारे सर्वाप शान्तिपूर्वक निमित्तार्थं जबः अस्मत विशेषतः श्रीमद् भागवत पाठ पारायणं कथा पाठ सर्वणः अष्टोत्तर शतः शिवलिङ्ग प्राण प्रतिष्ठा उत्थानं तत्परिपूर्णार्थं च श्रीमद् भागवत सर्वण परिपूर्णार्थ सिद्धार्थ निमित्ते श्री सिद्धेश्वर राधाकृष्ण पञ्चाङ्ग देवता पूजनाधिकरणं परिपूर्णार्थं पञ्चवारणी पूर्वाङ्ग उत्तराङ्ग होवन हामी देवता देवतादि पूजनादि कर्मणं परिपूर्णार्थं च अस्मतः सर्वेषां यजमानस्य सपरिवारणं तथा अन्येषां समुपस्थितानां जनानां सर्वविधकल्याणं पूर्वकं धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थं सिद्धिद्वारा श्री परमेश्वर प्रीतिपूर्वकं च।
सबै बाल्ने अनि बाँड्ने हो।
श्री लक्ष्मीनारायण भगवान को, कृष्ण कंटकी मुक्तिनाथ दामोदर कुण्ड शालग्राम भगवान लैजाऊ वैकुण्ठ।
भक्त जतिको सङ्कट प्रभुले दूर गरे। ओम जय जगदीश हरे।
शालिग्राम भगवानको, नारायणी गण्डकी को, मुक्तिनाथ भगवानको, श्रीमद् भागवत सप्ताह ज्ञान यज्ञको 108 शिवलिंग प्राण प्रतिष्ठा महोत्सवको, व्यासजी महाराजको, सूर्यपाखी केशवाचार्य स्वामीजी महाराजको, ज्ञानानन्द स्वामीजी को, करपात्री स्वामी जी को, मुक्ति क्षेत्रको, मुक्तिनाथ बाबाको।
एकछिन सबैजना बसौँ, बसेर एकछिन मन्त्र जप्नुपर्छ गङ्गाजी।
म यहाँ कार्यक्रममा हो कि हिजो कार्यक्रममा सकेर नै के त त्यही धान कि टरुवाको के हिजो बेलुका 8 बजीको भन्दै थियो, फेरि सकिएन कि आज बिहानै नै 8 बजीतिर। अँ अँ त्यो तपाईँसँग 1000 लियो, अनि पछि 2500, अनि 3000। मेरो 3 महिना पुगेन के तलब दिनु लाग्यो र? अँ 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 1000 त्योभन्दा अगाडि नै।
भक्तवत्सल भगवानको। अब हजुरहरूलाई मन्त्र आउँदैन नि, एउटा मन्त्र सुन्नुहोस् सबैले भन्ने है। हरे राम हरे राम हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण। किन बिहान केही खानु भएको छैन? हरे कृष्ण जोडले हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। श्री लक्ष्मीनारायण भगवानको।
अरू कुनै मन्त्र आउन्न भने यो मन्त्र जप्ने गर्नु। यो ठुलो मन्त्र हो, महामन्त्र है।
महामन्त्र गुरुले आज तपाईहरू सबैलाई दीक्षा दिनुभएको छ।
गङ्गाजीको तट
सामूहिक रूपमा सबैले यो नित्य जप्नुपर्छ घरमा र तीर्थमा जाँदाखेरि पनि यथाशक्य जप्नुपर्छ।
यो मन्त्र सबैले जप्ने।
जप्दाखेरि शतगुणाम भवेत्। तपाईले एक जप्नुभयो भने 100 हुन्छ,
घरमा गरेको भन्दा घरमा एक पटक राम भन्नु र यहाँ 1000 पटक भन्नु बराबर हो, हजार हुनेछ, सहस्र हुनेछ।
हजार।
त्यही भएर यो मन्त्र कहिल्यै नबिर्सिने, सधैँ जप गर्ने होइन। अब हजुरहरू सबै।
धरी लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति हरे, ओम जय जगदीश हरे। शान्ति प्रदायक सज्जन हितकारी, प्रभु सज्जन हितकारी, चरण शरण अब पाऊँ, चरण शरण अब पाऊँ, प्रभु भव भयहारी, ओम जय जगदीश हरे। सुर नव निवारक तारक सुखदायी, प्रभु खण्डक फल फलदायी, धन्य बनोस् प्रभु जीवन धन्य बनोस् प्रभु, प्रभु पद सेवकाई, ओम जय जगदीश हरे। सौम्यन सुर सरिताको अविरल धारा बगोस् प्रभु, अविरल धारा बगोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहोस्, ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो, प्रभु जसले नित्य गर्यो, दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै, त्यो सिन्धु तर्यो, ओम जय जगदीश हरे। ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभुका चरण उपासक, हरिका चरण उपासक, कति कति पार तरे, ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। ओम जगदीश। भवं भवानी सहितं नमामि। न कस्य पिता त्वमेव, त्वमेव बन्धु सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव।
माता च पिता त्वमेव, त्वमेव बन्धु सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, सर्वं मम देव देव।
हरि
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हरे मुरारे हे नाथ नारायण वासुदेव।
श्री कृष्ण विष्णु मदकैटवारे, भौतन कन्ट्याम भगवान मुरारे। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
जय जय राम, जय राम, जय जय देहो शान्तिरन्तरिक्षगं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिः ब्रह्मः शान्ति विश्वदेवा शान्ति ब्रह्म शान्ति सर्वगं शान्ति सामा शान्तिरेधि।
ल छेप्नु यता, गङ्गा उतै जानु भएको छ। यहाँ हजुरले छेपे पनि हुन्छ कि यता गएर छेप्नु हजुर मात्रै छेप्नु।
यतो त समय तत नभए गङ्गामा।
मजा मलाई त।
एकदम भिआइपी निकाल्नु है।
भिडियो नमस्कार गर्ने सबैले।
जय लाइन लाएर पर्नु पर्दैन कि यसरी गफरेको भयो। ल आउनु आउनु। मुक्तिनाथ बाबाको जय, गण्डकी माताको जय, हाम्रो व्यास केशव पाखीको जय, हाम्रो भक्तजनहरूको जय,
33 कोटी देवताको
जय।
यहाँ हाम्रो केशव दा
होइन, सबै भगवानको नाम हो पितम्बर पनि। केशव नाम भगवान।
होइन, एकपल्ट गरौँ नि त, फेरि के भयो?
उहाँको भयो।
एकपल्ट गरौँ त यहाँ। त्यसको हाम्रो म्याडमलाई पनि निकाल्नु पऱ्यो कि।
हामी यताबाट जान्छौँ।
आएको छ, त्यही साधनमा जाउँ।
भयो कि आउनु?
यो चाहिँ हामी अगाडि अगाडि हिँड्यौँ है, हामी भान्सी भएर।
डन।
शङ्कर भगवान की।
तपोवनादिगमनं लङ्कापुरी दाहनं पश्चात् रावणकुम्भकर्णहननं एतद् रामायणम्।
पूर्ण भक्तजनहरू यहाँ उपस्थित हुनुहोस्। हामीले कलशको जल लिएर आएर अभिषेक गर्दैछौँ। हरे सुरु गरौँ। हरे ओम आनो भद्रा।
शान्तिरन्तरिक्षं शान्तिरेव शान्तिरेव शान्तिः।
राधा सर्वेश्वर भगवानको।
सत्रमा
माला खै त आउँदैछ।
आदरणीय गुरुजनहरूलाई ससम्मान दान दक्षिणा र भक्तजनहरूलाई फूल प्रसाद वितरण गर्ने यो कार्यक्रम रहेको छ। सर्वप्रथम यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिन यज्ञ सम्पादन समितिका संयोजक चन्द्रकान्त लम्सालज्यूलाई सादर अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणको लागि महायज्ञका गणेश श्री पण्डित श्री उमाप्रसाद उपाध्यायज्यूलाई यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। प्रमुख वाचक सन्त शिरोमणि सूर्यपाखी स्वामी श्री केशवाचार्यजी महाराजलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसैगरी उपवाचक आदरणीय गुरु पण्डित एकनारायण चापागाईज्यूलाई आसन ग्रहण गर्न सादर अनुरोध गर्दछु। यसैगरी 108 शिवलिङ्ग प्राण प्रतिष्ठा कार्यक्रमका आचार्य पण्डित नारायण भूषालज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यसैगरी पण्डित श्री रिसम पाण्डेज्यू,
आसन ग्रहण त्यतै गराउने, त्यहाँ ओछ्याइदिनु त अहिले त साह्रो।
पण्डित श्री चेतनारायण नेउपानेज्यू, पण्डित श्री दिनेश पराजुलीज्यू, पण्डित श्री गोकर्ण अधिकारीज्यू, पण्डित श्री मनमोहन लामिछानेज्यूलाई आसन ग्रहणको निम्ति सादर अनुरोध गर्दछु।
मूल आयोजक समितिका
यसैगरी आसन ग्रहणकै निम्ति मूल आयोजक समितिका
मूल आयोजकका प्रमुख संयोजकहरू सबै नाम भनेर।
संयोजक सहसंयोजकज्यूहरू कपिलदेव भूषाल, पीताम्बर तिवारी, चोलाकान्त भट्टराई, तुलसीराम भट्टराई, भविलाल भट्टराई, लक्ष्मी बराल, बिन्दु भट्टराई, नगरपालिकाका वडा प्रतिनिधि पनि हुनुहुन्छ। मिठुमाया गिरी, रामचन्द्र लम्साल, शान्ता विक उहाँहरूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी सहसंयोजकमै देवी प्रसाद पौडेल, मणिरत्न सापकोटा ज्यूलाई यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी मन्दिर व्यवस्थापन समितिका अध्यक्ष श्री भीमलाल काफ्लेज्यू, मन्दिर व्यवस्थापन समितिका उपाध्यक्ष दुर्गा भूषालज्यू, यसै गरी मन्दिरका सचिव मोहन रेग्मीज्यू, मन्दिरका सहसचिव शान्ति भट्टराईज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यज्ञ सम्पादन समितिको सचिव म भूपेन्द्र शर्मा भट्टराई, द्वितीय सचिव श्री बालकृष्ण भूषाल, यसै गरी मन्दिरका सदस्यज्यूहरू टीकाराम भूषाल, दिल प्रसाद भुर्तेल, लेखनाथ बस्ताकोटी, प्रेम प्रसाद खराल, जगबहादुर कणेलज्यूलाई यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी लेखा समितिका संयोजक बालकृष्ण भूषाल, सदस्य हिममाया तिमल सिन्हा, कृष्ण प्रसाद पोखरेल, आदरणीय गुरु पुजारी पण्डित श्री विष्णु प्रसाद भुर्तेलज्यू, यसै गरी 33वटै वडाका वडा नम्बर 8 का 33वटा टोल विकास संस्थाका अध्यक्षज्यूहरू वा प्रतिनिधिज्यूहरू, सल्लाहकार समितिका प्रमुख सल्लाहकार डाक्टर गोपाल खनाल, संविधान सभाका सदस्य जीवन श्रेष्ठ, यसै गरी अन्य सल्लाहकारज्यूहरू वडा अध्यक्ष आनन्द गुरुङ, वडा नम्बर 7 का वडा अध्यक्ष नन्दकुमार गुरु, पूर्व अध्यक्षहरू टेकराज निउरे, यज्ञप्रसाद भट्टराई, तारानाथ पौडेल, लक्ष्मीप्रसाद सापकोटा, नारायण प्रसाद नेउपाने, कावासोती खानेपानीका प्रतिनिधि लीलाधर भट्टराई, समाजसेवी तीर्थप्रसाद चापागाई, समाजसेवी महेन्द्र पोखरेल, समाजसेवी एवं पूर्व वडाध्यक्ष उदयराज भण्डारी, समाजसेवी चन्द्रगुप्त अधिकारी, समाजसेवी रामप्रसाद पोखरेल, समाजसेवी मानबहादुर सदाशङ्कर, समाजसेवी विष्णुप्रसाद भूषाल, समाजसेवी दीपक लम्साल, समाजसेवी विष्णुप्रसाद पाण्डे,
पढ्न त पऱ्यो नि आज यही कुरा लेखेर विष्णु पाण्डे
विष्णु पाण्डे, समाजसेवी सामुदायिक प्रहरी नवलपुरका अध्यक्ष नारायणी भट्टराई, समाजसेवी जगन्नाथ पराजुली, समाजसेवी शालिग्राम भट्टराई, मनकामना सामुदायिक वनका अध्यक्ष दिवाकर पौडेल, समाजसेवी शालिग्राम ढकाल र हाम्रा सुरक्षा संयोजक एवं सल्लाहकार जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रमुख मोहन प्रसाद पोखरेल, हाम्रो यज्ञ सम्पादन समितिका सल्लाहकार रहनुभएको छ। उहाँहरू सबैलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यसैगरी आर्थिक समितिमा पदम प्रसाद शर्मा भूषालज्यू, सदस्य हिममाया तिमल्सिना सिगदेलज्यू, सदस्य मिठुमाया गिरीज्यू, सदस्य अमर थापाज्यू, सदस्य जीवलाल रेग्मीज्यू, सदस्य कमल सुवेदीज्यूलाई यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दछौँ। यसैगरी मञ्च व्यवस्थापनमा भवि प्रसाद भट्टराई उहाँलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु।
होइन,
यसैगरी पूजा तथा स्वागत सम्मानमा
अहिले कोषाध्यक्ष भन्दा
संयोजक पार्वती काफले, चन्दा घिमिरे, सरस्वती नेउपाने, बिना तिवारी, पार्वती भट्टराई, समिता चापागाई, टीका नेउपाने यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसैगरी भण्डार व्यवस्थापनमा संयोजक रहनुभएको छ पूर्णप्रसाद भट्टराई र सदस्यज्यूहरू तारापति भट्टराई, मणिरत्न सापकोटा, दिल प्रसाद भुर्तेल, जगबहादुर कणेल, गणेश प्रसाद देवकोटा, देवी प्रसाद नेउपाने, कृष्ण प्रसाद बस्ताकोटी, दिलाराम कण्डेल, नवीन सुवेदी, दधिराम कण्डेल, तुलसी कण्डेल, लीलाराम काफले, यामकान्त काफले, कृष्णबहादुर कार्की, सीता अधिकारी, दुर्गादेवी भट्टराई, धनबहादुर छेत्री, उमादेवी काफले, प्रतिमा सुवेदी, गङ्गा काफले, पवित्रा खड्का, कल्पना तिवारी, नारायणी पोखरेल, मीरा केसी, सुशीला भुर्तेल, पीताम्बर डुम्रे, कविता सुवेदी, धनराज नेउपाने, विमला गौतम, त्यसैगरी गुणाखर सुवेदी, गीता पौडेल, राजु सुवेदी, माया सुवेदी, सविता सापकोटा, सुमित्रा आचार्य, शारदा अर्याल, लोकप्रसाद भूषाल, गोमा भट्टराई, गोविन्द कणेल, अर्जुन कणेल, रत्नकली गौतम, सावित्री सापकोटा, खगीसरा कण्डेल, चोकलाल काफले, विष्णु नेपाल, कालु घले, चोकबहादुर मगर ज्यूलाई म यथास्थानमा आसन ग्रहण गर्न सादर अनुरोध गर्दछु। यसैगरी भजन कीर्तन समितिमा रहनुभएका संयोजक लीलाराम काफ्लेज्यू, सदस्यहरू मणिरत्न सापकोटा, हरिकला कणेल, धर्मराज भण्डारी, केशवराज श्रेष्ठ, रुक्मागत पाण्डे, कमल सापकोटा, शर्मिला कण्डेल ज्यूलाई यथास्थानमा आसन ग्रहण गर्न विनम्र अनुरोध गर्दछु। यसैगरी टोल सुधार परिचालन समितिका संयोजक तुलसीराम भट्टराई समेत सदस्यज्यूहरू श्री मिलन चापागाई, ठम्मो गिरी, विष्णु सापकोटा, लक्ष्मी पङ्गेनी, शशिधर भण्डारी, खगीसरा कण्डेल, शिवलाल चापागाई, पवित्रा खड्का, शान्ति लामिछाने ज्यूलाई यथास्थानमा आसन ग्रहणको निम्ति सादर अनुरोध गर्दछौँ। यसैगरी प्रचार प्रसार तथा सचिवालय परिचालन
मा हुनुहुन्छ संयोजक कपिलदेव भूषाल, बालकृष्ण भूषाल, गणेश प्रसाद पोखरेल, अमर थापा, चिन्ताबहादुर विश्वकर्मा, अमृता सिगदेल, कृष्णबहादुर अधिकारी, रेवती रमन लम्साल, ईश्वर पोखरेल, ज्ञानेश्वर भट्टराई, शिवलाल श्रेष्ठ, देवी प्रसाद पोखरेल, युवराज गौतम। उहाँहरूलाई यथास्थानमा आसन ग्रहणको निम्ति सादर अनुरोध गर्दछु। यसैगरी आर्थिक सङ्कलन उपसमितिमा संयोजक हुनुहुन्छ भविलाल भट्टराई र सदस्यहरू विष्णु प्रसाद पोखरेल, ईश्वर पोखरेल, यज्ञ प्रसाद भट्टराई, चन्द्रकान्त लम्साल, केशव पौडेल रहनुभएको छ। उहाँहरूलाई यथास्थानमा ससम्मान आसन ग्रहण गर्न विनम्र अनुरोध गर्दछौँ। यसैगरी स्वयंसेवक तथा युवा परिचालनमा संयोजक तेजराम भूषाल रहनुभएको छ। सहसंयोजक मिलन चापागाई, सदस्यहरू आरसी भट्टराई, रामचन्द्र भट्टराई माझघरे, हिमाल गिरी, यज्ञप्रसाद तिवारी, भीमबहादुर बराल, रामु सुवेदी, आनन्द गिरी, मधु न्यौरे, जगन्नाथ सुवेदी, भूमेश्वर भट्टराई, सुरेश सुवेदी, विजय लम्साल रहनुभएको छ। स्वयंसेवक तथा युवा परिचालन यो यज्ञमा स्वयंसेवाको काम गर्नुभएको छ। उहाँहरूलाई यथास्थानमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछौँ। यसैगरी महिला दिदीबहिनीहरू धेरै खट्नु भएको छ। यो महिला परिचालन उपसमितिमा रहेर दिनरात खट्नुहुने महिला दिदीबहिनीहरू मध्ये संयोजक सीता कुँवर, सहसंयोजक अमृता सिगदेल, सहसंयोजक बिना थनेत, सहसंयोजक नर्मदा शाह, सहसंयोजक यमकला ढकाल, सहसंयोजक देवी माया घिमिरे सहित सदस्यहरू सन्तु भुर्तेल, सरस्वती नेउपाने, गौरी सिगदेल, दिल कुमारी भट्टराई, किरण गोमा भट्टराई, ईश्वरा तिवारी, पूनम मल्ल, सुशीला भुर्तेल, गङ्गा नेउपाने, राधा सापकोटा, गङ्गा भूषाल, रिता तिवारी, ज्ञानु कार्की, गङ्गा भट्टराई, पार्वती भट्टराई, तिला छेत्री, रिमा सुवेदी, इन्दिरा सुवेदी, दिलमाया श्रेष्ठ, गौरी कणेल, शान्ति केसी, देवी गौतम, दीपा थापा, वेदा लामिछाने, देवी बस्याल, राधा पोखरेल, गोमा सुवेदी, मिना दाहाल, गङ्गा सापकोटा, प्रेम कुमारी पन्जियार कावासोती 7, निर्मल कुमारी थनेत कावासोती 7, नानु खत्री कावासोती 7, पुष्पा गुरौ कावासोती 7, शान्ति लामिछाने, निरो शर्मा कण्डेल, लक्ष्मी सापकोटा कावासोती 8, लक्ष्मी सापकोटा कावासोती 7, हरिकला पुलामी, लक्ष्मी पाण्डे, सङ्गीता भूषाल, शोभा सुवेदी, कमला सुवेदी, रत्नकली गौतम, देविका थापा, कुमारी रेशमी मगर, अमृता जैसी लगायतलाई म आसन ग्रहण गर्न अनुरोध गर्दछु। यदि नाम बोलाउँदा कतै नाम छुटेको भए टिपाइदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। यसैगरी श्री गुणेश्वरी महतो, त्यसैगरी सवारी चालकमा हुनुहुन्छ टेकनारायण चौधरी, श्याम गुरुङ, उहाँहरू लगायत सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गर्न सरसफाई व्यवस्था समितिका मित्रहरूलाई सादर अनुरोध गर्दछौँ। यसैगरी भोजन व्यवस्थापनमा रात दिन खटेर सेवा गर्नुभएका सदस्य महानुभावहरू र सहयोगदाताहरू हुनुहुन्छ महेश्वरी जनरल स्टोर्स कावासोती 8 इन्द्रचोक, यामकान्त काफ्ले कावासोती 8, सञ्जय खड्का कावासोती 8, पूर्णप्रसाद भट्टराई कावासोती 8, नन्दु चापागाई कावासोती 8, चेतनारायण गजवार कावासोती 8, अविरल तिवारी कावासोती 8, धनलाल भट्टराई कावासोती 8, Navraj Bastola, proprietor Nepal electrical Kawasoti 8, उहाँहरूलाई यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। साथै हाम्रो यसलाई अझै पनि खेसरा टिपोट भन्न रुचाउँछु म। खेसरा टिपोटमा नाम छुटेको भए कृपया हामीलाई नाम टिपाउन अनुरोध गर्दछु। साथै हामी सबैलाई संसारभरि पुर्याइदिने देवचुली टेलिभिजन, स्टार टेलिभिजनका क्यामेरा पर्सनहरूलाई पनि यथास्थानमा आसन ग्रहण गर्न म विनम्र अनुरोध गर्दछु। उहाँहरूको छायाचित्रले हामी र हाम्रो कार्यक्रम संसारभरि फैलिरहेको छ। म देवचुली टेलिभिजन र स्टार टेलिभिजन परिवारलाई यज्ञ सम्पादन समितिको तर्फबाट हार्दिक आभारसहित आसन ग्रहणको निम्ति सादर अनुरोध गर्दछु। यहाँ क्यामेरा पर्सन हुनुहुन्छ शान्ति भूषाल देवचुली टेलिभिजन र रेशमी हो कि बहिनीको नाम जस्तो लाग्छ, अस्मी रमतेल बहिनी स्टार टेलिभिजनको हुनुहुन्छ। छायाकार मित्रहरूलाई म आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यसै गरी समाजसेवी सरस्वतीकी छोरी सरस्वती तिवलसिना आउनुभएको छ। म आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। र हामीले यहाँहरू सबैलाई, हामी सबै आयोजक हौँ, हामी सबैलाई गुरुजनबाट यति बेला आशीर्वचन हुनेछ। स्वागत तथा सम्मान समितिका साथीहरू तयारी अवस्थामा रहिदिनुहोला। जो जो आमाहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, कृपया लामबद्ध भएर गुरुबाट आशीर्वचन लिन अगाडि आइदिन अनुरोध गर्दछु। गुरुजनहरूबाट आशीर्वचन लिनुहुनेछ। पहिला महिला दिदीबहिनीहरू, त्यसपछि अनि बल्ल पुरुषहरूको पालो आउनेछ। कृपया क्रमशः गुरुको आशीर्वचन पालो सर्वप्रथम सम्मान ग्रहण गरेर आफ्नो स्थानमा गएर बसिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
उसै यसरी आउनु न।
यताबाट।
यता यता आमा चाहिँदैन।
लाइनमा बस्नु है, धेरै
बाबा आउनु जाँदैछु। हाँ, गाड़ी चलाने वाला अच्छा। बाबा।
जय हो, विशेष हो कि यहाँलाई। जय हो।
दक्षिणा समर्पण गरेर यज्ञको समापन गर्न बाँकी नै छ।
जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। ॐ ब्राह्मणः सूरैखभ्यो दिव्यादि महारथो जायत नोगेनवो नानन्वानासुः सप्तिः पुरन्दिष्णो खजुष्णो योष्टा सदेयो युवस्य जजमानस वीरो जायतां निगामे निगामे नः प्रजन्यो वरिखतो फलवत्यो न।
परिश्रम, विशेष मेहनत, हजुरहरूले आफ्नो घरको सारा कार्य छोडेर यो मन्दिरलाई हामी सबैजना मिलेर लाग्नु कार्य सञ्चालन गर्नुभयो। तपाईँ हाम्रै समाजका वरिष्ठ समाजसेवी र यस यज्ञको संयोजक कपिल भूषाल, त्यस्तै हाम्रो पीताम्बर तिवारीज्यू र हाम्रो सचिवालयको कार्यभार जिम्मा लिनुभएको थियो भूपेन्द्र गण्डर्सेज्यू र अर्थ सञ्चालनका लागि काम गरिराख्नु भएको थियो वरिष्ठ समाजसेवी भविलाल भट्ट पनि घटेको थियो। र उहाँले त्यसलाई पनि भुलेर होइन मैले गर्नुपर्छ यस्तो अवस्थामा भनेर उहाँ घर घरमा जान धेरै ठुलो परिश्रम गर्नुभएको थियो। हुन त मञ्चमा उहाँ आउनु भएन, तलैबाट बसेर ठुलो सेवा गर्नुभयो। त्यस्तै हाम्रो मातृत्व शक्ति जो आमाहरूले घर घरमा गएर यो मन्दिरलाई हामीले संरक्षण सम्वर्धन गर्नुपर्छ भनेर आफ्नो घरको सारा कार्यलाई पनि छोडेर हरूप्रति आमाहरूप्रति धेरै धेरै शुभकामना। र जसले यहाँ दान दिनुभयो, जसले शरीर दिनुभयो, मन दिनुभयो, धन दिनुभयो, सबैलाई विशेष विशेष शुभकामना। र हाम्रो टीकाराम गैरे बुबा जो अत्यन्त पुरानो पनि हुनुहुन्छ, जसले हामीलाई पहिला पनि धेरै पटक यहाँ लिएर आउनुभएको थियो, उहाँलाई पनि विशेष विशेष शुभकामना। र अब सबैको त मलाई नाम जो थाहा छ, भट्टराईज्यू हुनुहुन्छ। त्यस्तै यस यज्ञको कार्य समितिको अध्यक्ष जसले यो शरीरलाई त्यहाँ बस्नको लागि व्यवस्था दिनुभएको छ, हाम्रो यस कार्य समितिका अध्यक्ष वर्तमान हाम्रो गुरुप्रसाद काफ्लेज्यू लगायत सम्पूर्ण श्रद्धालु भक्तवृन्दहरू, अब हजुरहरूका सामनेमा हामीहरूले यो कार्यक्रम गर्ने, हुन त अध्यक्षले भन्नुभएको थियो यो हजुरले नै गराएको हो भन्नुहुन्थ्यो, होइन म त एउटा निमित्त मात्र हो, हजुरहरू लाग्दिएर नै यो कार्यक्रम सम्पन्न भएको छ। त्यही भएर हजुरलाई विशेष विशेष शुभकामना दिँदै अब म आज चितवनमा पुग्न पर्ने हुन्छ। मेरो एउटा संस्था छ, त्यसको अध्यक्ष म हो र त्यसको वार्षिक साधारण सभा पनि छ र आज यहाँ एक दुई ठाउँ भेटघाटको कार्यक्रम पनि छ। र अब म आफ्नो त्यहाँ विश्राममा गएर कि भगवान्लाई यसो फल पनि गराएको छैन, कि भगवान्लाई यसो दुई चारवटा फल पनि भोग लगाउनु पर्ने छ। र बिहानी गङ्गाजी गइयो र हजुरहरू सबैजना ठुलो समूहको साथमा गङ्गा स्नानमा हजुरहरू सम्मिलित हुनुभयो र सबैजनालाई विशेष विशेष शुभकामना। भगवान राधा कृष्णले हामीलाई सद्बुद्धि दिउन्, राम्रो विचार दिउन्, हाम्रो परिवारमा सुख शान्ति समृद्धि उन्नति प्रगति बढ्दै बढ्दै जाओस्। र हाम्रो यस कार्य समितिलाई मैले त के दिन सक्छु र, उहाँ कृपया अगाडि आइदिनु होला अर्थ सङ्कलनको।
अर्थ सङ्कलन संयोजक कता हुनुहुन्छ? मैले त उहाँलाई केही दिन सक्दिनँ, मसँग केवल 5100 रुपियाँ पैसा थियो मेरो गोजीमा। म उहाँलाई यो पनि जोडेर यही संस्थाको विकासको लागि हस्तान्तरण गर्न चाहेको छु। कृपया अगाडि आइदिनु होला। मसँग जम्मा 5100 रुपियाँ यहाँ निक्ल्यो। आमाले पनि के छ भन्नुभएको थियो, झोला टोड्दा 8000 भेटिएको थियो, त्यो उहाँलाई हस्तान्तरण गरेँ। र यो मसँग भएको यो जोडेर हजुरहरूलाई यो मैले यस संस्थाको लागि, यो संस्था मेरो हो, मैले नै गर्नुपर्छ, मैले नै लाग्नुपर्छ भनेर मैले यो हजुरहरूलाई नै यो हस्तान्तरण गरेँ। र मबाट कुनै त्रुटि हुन सक्छ, कुनै गल्ती हुन सक्छ, हजुरहरूले ठिक छ। र आमाले पनि दक्षिणा फिर्ता गरिसक्नु भएको छ। र किनभने यो संस्था हामी सबैको हो, यो मठ मन्दिर हामी सबैको हो र हामी सबैको दायित्व हो। कसैले के दिने कसैले के दिने, सबैले सहयोग गर्नुभयो। बरु आफूले पो केही सहयोग गर्न सकिएन, आफूबाट केही गल्ती भएको होला, केही त्रुटि भएको होला, केही गल्ती भएको भए हजुरहरूले यो मेरो सानो हाम्रै नेपाली बाबा, हाम्रो नेपाली सूर्यपाकी भनेर हजुरहरूले क्षमा गरिदिनु होला। यति भन्दै हजुरहरूका चरणमा, भक्तजनहरूका चरणमा नमन गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। जय श्री राधे श्याम।
कार्यक्रम र सूर्यपाखी स्वामीजी महाराज जो हाम्रा प्रमुख वाचक हुनुहुन्थ्यो, गुरुजीले आफूलाई दिएको दक्षिणामा अरू भक्तले आफूलाई दिएको समेत जोडेर यज्ञलाई नै फेरि उक्त रकम समर्पण गर्नुभएको छ। यज्ञ सम्पादन समितिको तर्फबाट उहाँलाई हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। अब आजको यो कार्यक्रमलाई विधिवत रूपमा कायेन वाचा मनसा कर्मणा समापन हामीले गरेका छौँ। जानी नजानी जे गरियो जे भनियो, हामी सबै आयोजक हौँ र हामी सबै आयोजक समितिको तर्फबाट यज्ञ सम्पादन समितिको सचिवको नाताले व्यक्तिगत रूपमा सामूहिक रूपमा कुनै त्रुटि भएको भए क्षमा दान दिनुहुनेछ भन्ने प्रार्थना गर्दै भगवानको श्री चरणमा धारणाहरू समर्पण गर्दै यज्ञ सम्पादन मूल समितिका संयोजक आदरणीय व्यक्तित्व श्री चन्द्रकान्त लम्सालज्यूलाई यो कार्यक्रम धन्यवाद सहित सबैलाई धन्यवाद सहित धन्यवाद ज्ञापन गर्दै समापन गरिदिनु हुन सादर अनुरोध गर्दछु। यज्ञ सम्पादन मूल समितिका संयोजक आदरणीय व्यक्तित्व, समाजसेवी व्यक्तित्व, युवा व्यक्तित्व, धार्मिक व्यक्तित्व, आदरणीय व्यक्तित्व यज्ञ सम्पादन मूल समितिका संयोजक श्री चन्द्रकान्त लम्सालज्यू।
भट्टराईज्यूलाई, उहाँ मूल आयोजक समितिको सचिव पनि हुनुहुन्छ। हामी 13 गतेदेखि कलश यात्रा गर्नै लाग्दा हाम्रा प्रमुख वाचक बाल ब्रह्मचारी केशवाचार्यज्यू, उपवाचक पण्डित एकनारायण भट्ट चापागाईज्यू, समस्त पण्डित गुरुजनहरू ज्यूहरू उपस्थित मञ्चमा आसीन हाम्रा समाजसेवी धार्मिक विभिन्न तह तबकामा आसीन हुने अतिथिज्यूहरू लगायत यो अहोरात खटिरहनुभएका सम्पूर्ण मूल आयोजकदेखि उपसमिति संयोजकदेखि सदस्य सम्पूर्णको नामावली सचिवज्यूले अघि नै वाचन गरिसक्नु भएको छ। यो नामावली वाचन गर्ने समय गुरुजनहरूलाई भोक लागिसकेको छ। म यो कार्यक्रमको अन्त्य मात्रै गर्नको निमित्त, विधिवत ढङ्गले अन्त्य गर्नको निमित्त मात्रै यहाँहरूको बिचमा उपस्थित भएको छु। त्यसैले सबै भक्तजनहरू, दाताहरू, सबै यस सप्ताह ज्ञान महायज्ञमा खट्नुहुने सबै महानुभावहरू सबैलाई हृदयदेखि आयोजकको तर्फबाट धन्यवाद दिन चाहन्छु। यो कार्यलाई सहयोग पुर्याउनु हुने प्रशासन, जिल्ला प्रशासन, सुरक्षा, विभिन्न सरकारी कार्यालय, विभिन्न सङ्घ संस्था, सहकारी लगायतका सम्पूर्ण आमा समूह, 33वटा टोल विकास संस्था, वडा कार्यालयका वडा प्रतिनिधिज्यूहरू, प्रदेशका माननीय सांसदज्यूहरू, सङ्घीय माननीय सांसदज्यूहरू लगायत यहाँ धेरै बौद्धिक जनहरूले यो हाम्रो भनाइलाई सहकार्य गर्दै विश्वास राख्दै ठुलो धनराशि हामीलाई थुपारिदिनु भयो। यसको सही जगेर्ना गरेर भावी दिनमा हामी लाग्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै यो कार्यक्रममा कहीँ कतै कार्यक्रम चलाउँदा, बोल्दा, हिँड्दा सबै कुराहरू हामीबाट गल्ती भएमा यहाँहरू सबैले टोलवासी लगायत वडावासी लगायत यस कार्यक्रमलाई ग्रहण गर्नुहुने यी सबै वाचन सुन्न आउने समेत सबैलाई हामी हार्दिक अनुरोध गर्दछौँ कि हामीलाई क्षमा गर्नुहुनेछ। गुरुजनहरूलाई आज बिदा गर्दै गर्दा यो कार्यक्रम आज 2000 माघ 10 गते 20 गतेका दिन हामी समापन हिजो घोषणा मात्रै गरियो। गुरुजनहरूलाई टिकाटाला र यो फुलपाती सेलाउने कार्यक्रम बाँकी रहेको हुँदा सोही तालिका अनुसार हामी यो आज सम्पन्न गर्दै गएका छौँ र हामीले सम्मान गर्दा यो स्थापना भएको मितिले यो मन्दिर 2043 देखि आधिकारिक रूपमा स्थापना हुँदै आजसम्म आउँदा यस मन्दिर व्यवस्थापन समिति, विभिन्न उपसमिति, भजन मण्डली उपसमिति लगायत पूजा व्यवस्थापन उपसमिति, आर्थिक सङ्कलन उपसमिति, आर्थिक समितिका सम्पूर्ण लगायत साथीहरू विभिन्न समयमा समितिमा रहनुभएको हामीले घोषणा गरेका थियौँ। यसपालि हामी सम्मान पत्रसहित फ्रेममा सम्मान हालेर गुरु प्रमाण सम्मान पत्र बुझाउने प्रतिबद्धता जाहेर गरेका थियौँ। हामी केही कारणवश थोरै फ्रेम नपुग्ने र त्यो सम्मान पत्रमा पनि लेख्न हतार भएकोले आउँदो यस सप्ताह कार्यक्रममा उठेको धनराशिको आय व्यय विवरण पेश गर्ने क्रममा हामी सबैलाई सम्मान पत्र दिने गरी फाल्गुन 17 गते शनिबार हामीले यस सबै रकमको हामी खर्च र आम्दानी हामी सार्वजनिक गर्नेछौँ। त्यस अवस्थामा सबै वडावासीलाई, सबै वडा प्रतिनिधिलाई सम्भव भएसम्म नगरपालिका, प्रदेश माननीयहरू, सङ्घीय माननीयहरू र सबै पत्रकारजनहरूलाई आह्वान गर्दै यो हिसाब आय व्यय हामी घोषणा गर्नेछौँ। त्यति बेला नै हामीले यहाँहरूको हात हातमा पुनः हामी सम्मान पत्र विवरण तयार गर्नेछौँ। हामीसँग हिजो केही विवरणहरू वाचन गर्दा त्रुटि हुन गएको छ, त्यो हुबहु मैले जस्ताको तस्तै राति 2 बजेसम्म बसेर त्यो तयार गरेको छु र बिहान 7 बजे फाइलिङ गरेर व्यवस्थित ढङ्गले मैले सचिवज्यूलाई दिएको छु। यो सम्मान पत्र यो बीचमा सबै हामी तयार गरेर तयार गर्नेछौँ र हिसाब किताब सार्वजनिक गर्दा हामी यो सबैको हात हातमा दिने जानकारी गराउँदै सम्पूर्ण यो आय व्यय फाल्गुन शनिबार 17 गतेका दिन यहाँहरूलाई निमन्त्रणा गर्ने गरी सबै गुरुजनहरूलाई हृदयदेखि धन्यवाद दिँदै हाम्रा प्रमुख वाचक बाल ब्रह्मचारी केशवाचार्यज्यूबाट दिएको दक्षिणा पनि यही मन्दिरलाई दान भयो भनेर हामीलाई हस्तान्तरण गर्नुभयो। कहीँ कतै हामी आयोजकको तर्फबाट गुरुजनहरूमा त्रुटि हुन त गएन, यो दक्षिणा फिर्ता भइरहँदा हामीलाई कौतूहल पनि लागेको छ। यो कौतूहल मेटाउनको लागि भावी समयमा स्वामीजीसँग वर्तमान कार्य समिति, आयोजक समिति सबैले उहाँसँग परामर्श लिनेछौँ र उहाँले लाए अराए आदेश भए अनुसार हामी गर्नेछौँ। सबै गुरुजनहरूलाई हृदयदेखि धन्यवाद दिँदै यो कार्यक्रम अन्त्य भएको घोषणा गर्दछु। जय राधा कृष्ण पञ्चायन मन्दिर, जय राधे राधे।